नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आजको बसाइमा रहेर मैले चाहिँ एउटा सेक्टरको विश्लेषण लिएर आएको छु। खास गरी कमर्सियल ब्याङ्क पछिल्लो समय प्राविधिक हिसाबले निकै राम्रो देखिएको छ, भोल्युम पनि राम्रो कारोबार भइरहेको छ। यो सेक्टरलाई आज हामी प्राविधिक रूपमा हेर्छौँ, फन्डामेन्टल्ली पनि हेर्छौँ हैन, र कुन कुन आफ्नो पोर्टफोलियोमा राख्नको लागि उपयुक्त हुन्छ भन्ने सन्दर्भमा हाम्रो निष्कर्ष पनि तपाईहरुलाई प्रोभाइड गर्नेछौँ। पछिल्लो समय ब्याङ्किङ सेक्टर धेरै एङ्गलबाट पोजिटिभ छ। एडीमा अकुमुलेसन देखिएको छ, एमएससीमा बाई सिग्नल जेनेरेटेड छ र पछिल्लो समय कारोबारमा चाहिँ कारोबार रकम पनि बढी नै आइरहेको छ, भोल्युमसहित यो सेक्टर बढ्ने प्रयासमा छ। सो अब सर्ट टर्मको लागि पनि सेटअप बनिसकेको चाहिँ हामीले लगभग देखेका छौँ। त्यस कारणले कमर्सियल ब्याङ्कलाई चाहिँ आजको रोजाइमा पारेका छौँ। यद्यपि आज समय भयो भने मैले अरू सेक्टरको पनि छुट्टै विश्लेषण गर्ने प्रयास भने जरुर पनि गर्नेछु। यसमा जम्मा जम्मी 19वटा कम्पनी छ। अब यो सबै लिइराख्नु त सम्भव हुँदैन। हामीले चाहिँ फन्डामेन्टल तथा प्राविधिक हिसाबले कुन कुन लिनु उपयुक्त छ भनेर, अथवा मैले चाहिँ पछिल्लो समय के भन्ने गरेको छु भने कमर्सियल ब्याङ्कमा चारवटासम्म हामीले आफ्नो पोर्टफोलियोमा राख्न सक्छौँ, पोर्टफोलियोको आकारको आधारमा। त्यो चार किसिमको क्याटेगोरी मिलाउन सक्यौँ भने चाहिँ हाम्रो पोर्टफोलियो चुस्त दुरुस्त बन्छ भन्ने मेरो धारणा हो। अब त्यसरी चाहिँ कसरी मिलाउने त, त्यसमा पनि हाम्रो आफ्नो धारणा दिन्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो यो वाट्सएपमा 9841877674 इन्ट्रेस्टेड लेखेर पठाउनुहोला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। अब कमर्सियल ब्याङ्कमा जम्मा जम्मी ब्याङ्क सङ्ख्या छ 19वटा है। यो सेक्टरमा सर्वाधिक 219 देखि लिएर 663 यो चाहिँ सम्म कम्पनीको मूल्य छ। एकदम सस्तोदेखि ठिक ठिकै रेन्जसम्म, महँगो त भन्न मिल्दैन, कतिपय त अन्डर भ्यालुड नै छन्। र आजको यो जानकारीलाई हामीले चाहिँ डाटाहरू chukul.com बाट प्लस nepsetrading.com बाट डाटाहरू साभार गर्दैछौँ। त्यस कारणले तपाईँले किन्ने नै डिसिजन लिनुभन्दा अगाडि एकचोटि थप क्रस भेरिफाई गर्न कम्पनीकै वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ है। किन भन्दा अब कहिलेकाहीँ वेबसाइटमा आएका डाटाहरू ठिक नहुन पनि सक्छन्, 100% नहुन पनि सक्छन्। अब त्यो रिपोर्ट नै हेर्नु चाहिँ सम्भव हुँदैन। त्यस कारणले तपाईँले इन्डिभिजुअल लिनेहरूले त रिपोर्ट हेर्न सकियो। अब सबैभन्दा सप्लाईको आधारबाट सुरु गरौँ। फ्लोटेड सेयर सबैभन्दा कम भएकोबाट स्ट्यान्डर्ड चार्टर ब्याङ्कको फ्लोटेड सेयर अलिकति कम छ अरूको तुलनामा। त्यसपछि एसबिआई, एभरेस्ट ब्याङ्क, माछापुच्छ्रे र हिमालयन ब्याङ्क क्रमशः टप 5 यस्ता ब्याङ्क हुन् जसको चाहिँ यो सेक्टरमा सप्लाई कम छ। यद्यपि कुनै पनि कम्पनी लो क्याप चाहिँ कमर्सियल ब्याङ्कमा छैन, सबै हाई क्याप हुन् र त्यस कारणले पनि यसमा सप्लाई कम भएकै आधारमा अलिकति बढेको चाहिँ देखिँदैन। सर्वाधिक सप्लाई भएकै ग्लोबल आइएम ब्याङ्कमा पछिल्लो समय तपाईँले राम्रो मोमेन्टम देख्नु नै भयो। त्यस कारणले यद्यपि फ्लोटेड सेयर अथवा सप्लाई कम हुनु मात्रै यसको लागि आधार होइन, थोरै फन्डामेन्टल अनि त्यसपछि ब्रोकर होल्डिङ लगायतका कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ सबैभन्दा सस्तोबाट आजको विश्लेषणलाई सुरु गरौँला, तर त्योभन्दा अगाडि चाहिँ मैले फन्डामेन्टल अवस्था जोड्छु है। फन्डामेन्टल अवस्था हेरौँ जसले चाहिँ हामीलाई डिसिजन लिन प्राविधिक प्लस फन्डामेन्टल मिलाएर हेऱ्यो भने हामीलाई सजिलो हुन्छ। एलटिपीको आधारमा हेर्नुहुन्छ भने सर्वाधिक सस्तो प्रभु ब्याङ्क छ 219, दशमलवभन्दा पछाडि खासै मतलब गरिन। कुमारी 222, एनआइएमबी 222, त्यसपछि सिटिजन 222, एलएसएल 232मा छ भने माछापुच्छ्रे 234, एचबिएल 236, ग्लोबल आइएमई 249, एनएमबी 254, पिसिबिएल 257, नेपाल ब्याङ्क 261, एडिबिएल 299, सिद्धार्थ ब्याङ्क 304, सानिमा 323, एनआइसी एसिया 371, एसबिआई 409, नबिल 500, स्ट्यान्डर्ड चार्टर 628 छ भने सर्वाधिक महँगो चाहिँ यसमा 663मा रहेको एभरेस्ट ब्याङ्क देखिन्छ। इपिएसको आधारमा हेर्नुहुन्छ भने सर्वाधिक इपिएस भएको ब्याङ्क देखिन्छ एभरेस्ट ब्याङ्क, दोस्रोमा स्ट्यान्डर्ड छ 28 रुपियाँ छ, एभरेस्टको 35 छ, 25 रुपियाँ इपिएस भएको नेपाल ब्याङ्क छ, त्यसपछि नबिल ब्याङ्कको पनि 25 नै छ, 17 छ एनआइएमबीको, एनएमबीको 17 छ, सानिमाको 16 छ, सिद्धार्थ ब्याङ्कको 15 छ भने ग्लोबल आइएमईको 15 र एडिबिएलको पनि 15 नै छ, पिसिबिएलको 15, एसबिआईको 14, माछापुच्छ्रे ब्याङ्कको 12, 10 रुपियाँ इपिएस देखिन्छ प्रभु ब्याङ्कको, एलएसएलको 9 रुपियाँ देखिन्छ, सिटिजन ब्याङ्कको 8 रुपियाँ देखिन्छ भने हिमालयनको 3 र सबैभन्दा कम कुमारी र एनआइसी एसियाको क्रमशः 1.45 र 1.41 रुपियाँ।
देखियो। इपिएसको आधारमा उत्कृष्ट कुन कुन देखियो त टप 5मा? Standard Chartered, Everest Bank, Nepal Bank, Nabil Bank र एनआइएमबी छ। एनएमबी, सानिमा, अनि त्यसपछि गएर एसबिएल र ग्लोबल आइएमई 15 भन्दा माथि भएको एडिबिएल, पिसिबिएलसम्मलाई पनि नराम्रो भन्न मिल्दैन है। यिनीहरू पनि इपिएसको आधारमा 15 भन्दा माथि ठिकै राम्रो मान्नु पर्यो। लाभांश केन्द्रित भएर लगानी गर्न इच्छुक साथीहरूले चाहिँ यो हेर्नुपर्ने हुन्छ, वितरण योग्य इपिएस, वितरण योग्य प्रति सेयर आम्दानी। एभरेस्ट ब्याङ्कको सर्वाधिक बढी छ, जसले चाहिँ 34.09% लाभांश बाँड्न सक्ने क्षमता राख्छ थर्ड क्वार्टर रिपोर्ट अनुसार। स्ट्यान्डर्ड चार्टरको 19.35 देखियो, सानिमाको 18.92, नबिल ब्याङ्कको 12.68% छ भने एडिबिएलको 12.25, ग्लोबल आर्मीको 12.04 छ भने एसबिआईको 11.1% छ, पिसिबिएलको 10.57 छ। यता एनएमबीको चाहिँ 6.65% छ भने एलएसएलको 3.17% छ, नेपाल ब्याङ्क लिमिटेडको 2.78% छ, सिद्धार्थ ब्याङ्क लिमिटेडको 1.75% छ भने सिटिजनको 1.69%, माछापुच्छ्रेको 0.36% छ भने त्यो बाहेक अरू ब्याङ्क हिमालयन, कुमारी, एनआइसिसिआई, एनआइएमबी र प्रभुको चाहिँ लाभांश क्षमता देखिँदैन। यिनीहरूले लाभांश दिन सक्ने क्षमता थर्ड क्वार्टर रिपोर्ट अनुसार छैन भन्दा हुन्छ है। अब लाभांशको आधारमा उत्कृष्ट फेरि तपाईँले बुझि नै हाल्नुभयो, सबैभन्दा राम्रो चाहिँ सानिमा लाग्यो। मूल्यको आधारमा पनि हेर्दाखेरि, मूल्य पनि तुलना गर्दाखेरि 18% लाभांश क्षमता सानिमाको एक्सिलेन्ट हो। त्यसपछि अलि सस्तो ठिकैबाट पिसिबिएलको पनि 10%को क्षमता राम्रै मान्न सक्नुहुन्छ। मैले मूल्यलाई पनि कम्पेयर गरेर भनिरहेको छु फेरि यो कुरा। यद्यपि सर्वाधिक बढी चाहिँ एभरेस्टको छ, दोस्रोमा स्ट्यान्डर्ड चार्टर पनि छ। अब अर्को हामीले हेर्नुपर्ने कुरा एनपिएल, जुन चाहिँ कम भएको राम्रो है। एनपिएल कम भएकोमा चाहिँ हेर्नुहुन्छ भने एभरेस्टको सबैभन्दा कम छ 0.64%, स्ट्यान्डर्ड चार्टर 1.44% मात्रै छ भने माछापुच्छ्रेको पनि 1.77% छ, सानिमा ब्याङ्क 3.42% छ, सिद्धार्थ ब्याङ्क लिमिटेडको 4.04% छ भने एसबिआईको 4.06, एनएमबी 4.47, नबिलको 4.96, एडिबिएलको 4.98 छ भने ग्लोबल आइएमको 5.01% छ। त्योभन्दा बाँकी सबैको 5 भन्दा बढी देखियो। 5को लाइनमा छ प्रभुको, नेपाल ब्याङ्क, पिसिबिएल, सिटिजन ब्याङ्क र एलएसएलको 5%को पेरिफेरीमा देखियो भने 6 भन्दा माथि पुगेका छन् कुमारी, एनआइसी र एनआइएमबीको एनपिएल भने अन्तिममा हिमालयन ब्याङ्कको त झन् 7.68% नै देखियो। अब पी रेसियो जसको आधारमा कम्पनी अन्डर भ्यालुड छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ। प्रायः जसो चाहिँ अब 20 भन्दा तल भएकोलाई राम्रै मानिन्छ, 15 भन्दा तल त अन्डर भ्यालुड नै मानिन्छ भने 10 भन्दा पनि तल झर्नु त्यति राम्रो मानिँदैन। नेपाल ब्याङ्क लिमिटेड 10.35 छ, अहिले एक हिसाबले पी रेसियोको आधारमा अन्डर भ्यालुड देख्न सक्नुहुन्छ। एनआइएमबी दोस्रोमा छ 12.54, एनएमबी 14.74 छ, ग्लोबल आइएमबी 15.72 छ, पिसिबिएल 16.83 छ, माछापुच्छ्रे ब्याङ्क 18.45 छ, एभरेस्ट ब्याङ्क 18.63 छ, एसबिएल 19.18 छ भने एडिबिएलको 19.45 छ, सानिमा 19.81 छ, नबिलको 19.98 छ, प्रभुको 20.63 छ, स्ट्यान्डर्ड चार्टरको 21.78 छ, सिटिजनको 25.64 छ, एलएसएलको 25.70 छ, एसबिआई 27.82 छ। त्यसपछि हिमालयन ब्याङ्कको 76.70 छ भने कुमारीको 153.15 र एनआइसीको 263.5 छ। यो यिनीहरू अत्याधिक कम इपिएस भएको कारणले यिनीहरूको पी रेसियो अत्याधिक धेरै देखिएको हो। सो पी रेसियोको आधारमा टपमा कुन देखियो त बेस्ट अफ the best भन्दा नेपाल ब्याङ्क त देखियो नै 10.35 छ, बुक भ्यालुको नजिक छ, सायद त्योभन्दा पनि तल छ, अहिले हेरौँला। एनआइएमबी पनि 12.54 छ, एनएमबी 14.74, 15 भन्दा तल त यही तिनवटा देखियो। ग्लोबल आइएमई चाहिँ 15.72, 20 भन्दा तल भएकोबाट रोज्नुभयो भने तपाईँको लागि बेटर होला। सानिमा यसमा पनि 20 भन्दा तल देखियो, यो एङ्गलबाट पनि सानिमा राम्रै छ। पिसिबिएल पनि 16.83 देखियो। माछापुच्छ्रे ब्याङ्क पनि अहिले यसमा चाहिँ अगाडि नै देखियो है 18.45। जस यो लिस्टमा माथिल्लो लाइनबाट कम्पनी रोज्दा बेटर होला। पी रेसियो अब लगभग यिनै हुन् फन्डामेन्टल आधारहरू हामीले हेर्नुपर्ने होइन। फन्डामेन्टल आधारमा कुन कुन राम्रो कस्तो भन्ने कुरा चाहिँ लगभग लगभग मोटामोटी तपाईँले पनि मेसो पाइहाल्नुभयो। यति भइसकेपछि एलटिपीको आधारमा हामीले अघि नै हेरिसक्यौँ। अब एलटिपीको आधारमा प्राविधिक पक्षलाई पनि जोडौँ है त। आज ब्याङ्कको प्राविधिक पक्ष हेर्दाखेरि चाहिँ हामीले पहिलो कुरा चाहिँ बोलिन्जरको मिडल ब्यान्ड हेरौँ, बोलिन्जर हेरौँ, बोलिन्जर ब्यान्ड्स हेरौँ। त्यसपछि गएर हामीले चाहिँ एडीमा अकुमुलेसन भएको छ कि नै हेरौँ। अब एमएसिडीमा लगभग सबैको नै बाई सिग्नल आएको छ, हेर्नु परेन।
ओके, अब सर्वाधिक सस्तो ब्याङ्क देखिएको छ प्रभु ब्याङ्कबाट सुरु गरौँ। फन्डामेन्टल अवस्था त हामीले सरसर्ती हेरि नै हाल्यौँ। एडीमा मजाले बाई नै देखिन्छ पछिल्लो समयमा हैन, राम्रो अकुमुलेसन देखियो। अब रेसिस्टेन्स एरियाहरू फर्स्ट रेसिस्टेन्स एरियाको नियरमा आइपुगेको छ हैन। फर्स्ट रेसिस्टेन्स एरिया यही नै हो 220, यसलाई ब्रेक दिन्छ भने तपाईँले 240 को टार्गेट पाउनुहुन्छ, अनि हुँदै 80 हुँदै 300 सम्मको टार्गेट चाहिँ यो मुभमा पाउन सक्नुहुन्छ भन्ने लाग्छ भने लङ टर्ममा तपाईँले 400-500 सम्मको टार्गेट यसमा राख्न मिल्छ यो कमर्सियल ब्याङ्कका अक्सर ब्याङ्कहरूमा। फन्डामेन्टल आधार त हामीले हेरिसक्यौँ, यसको वितरणको मुनाफा छैन, इपिएसहरू ठिकै छ, एनपिएल एउटा ठिक ठिकै ब्यालेन्समा छ, 11.54 करोड युनिट छ, किता चाहिँ धेरै नै छ। अब यो सप्लाई कम भएको आधारमा कमर्सियल ब्याङ्कमा त्यस्तो खासै कारोबार हुँदैन। बाई गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ भने मजाले मिल्छ। स्टप लस राख्नु पर्यो भने अब यो कम्पनीले फेरि पनि 210 भन्दा तल तल बस्ने, साइडवेज बस्न थाल्यो भने निस्किनुपर्छ। पहिलो टार्गेट हिटिरहेको छ, यो ब्रेकआउट पछि जाँदा अझ बेटर भयो कि ब्रेकआउटमा जाने, अन्त जहाँसम्म ब्रेकआउट हुने सम्भावना नै प्रबल देखेको छु, त्यसकारण कमसेकम 240 को पहिलो टार्गेट भेरी सुन एचिभ हुँदैछ है त। सबैभन्दा सस्तो कम्पनी। दोस्रोमा सस्तो कम्पनी छ यो सेक्टरमा कुमारी ब्याङ्क। कुमारी ब्याङ्क फेरि फन्डामेन्टल्ली प्रभु ब्याङ्कभन्दा कमजोर छ, तर यसमा कारोबार तपाईँ हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरबाट निकै अकुमुलेसन, हाइली भोलाटाइल बनाउने प्रयास पनि भइरहेको देख्न सक्नुहुन्छ। कारोबारको आधारमा यो अगाडि पनि छ। एडीमा अकुमुलेसन देखिन्छ, यसले रेसिस्टेन्सको सामना गर्दैछ 226मा, त्यसको ब्रेकआउट दिन्छ भने यसको पनि पहिलो टार्गेट 40, दोस्रो 60 नै हुन्छ है, 260 हुन्छ। आफ्टर that 300 सम्मको टार्गेट यो मुभमा अपेक्षा गर्न सक्छौँ भने लङ टर्ममा 400-500 नै हो यसमा पनि अपेक्षा गर्ने लेभल। फन्डामेन्टल आधारहरू त हेरिहाल्यौँ, फन्डामेन्टल आधारमा यो त्यस्तो धेरै एक्सेलेन्ट उत्कृष्ट चाहिँ छैन। यसलाई पनि तपाईँले मार्केटमा मुभ जाउन्जेल अथवा यो सेक्टरमा मुभ देखिउन्जेल मात्रै राख्ने, त्यस्तो लङ टर्मको लागि तपाईँले नराख्नु भए पनि हुन्छ। त्यसपछि तेस्रो सस्तो कम्पनी हाम्रोमा एनआइएमबी छ। यो यसमा एउटा चाहिँ तपाईँको एउटा आधारमा चाहिँ अन्डर भ्यालु देखेका थियौँ हामीले यसलाई, त्यो चाहिँ बुक भ्यालु होइन, पी रेसियो भनौँ न। यसको चाहिँ इपिएस पनि राम्रो छ 17.74, नेटवर्थ पनि राम्रो छ 190। यसको नराम्रो पक्ष भनेको चाहिँ के हो त भन्दा एनपिएल अलिकति बढी छ, प्लस वितरणयोग्य मुनाफा माइनसमा छ है। त्यही दुईवटा कुरा चाहिँ यसमा नराम्रो छ, तर बाई गर्न नमिल्ने ठाउँमा यो छैन, राम्रोसँग राम्रै लेभलमा बसेको छ, दुई तिनवटा आधारमा राम्रै पनि छ है। सो हजुरहरूले चाहिँ बाई गर्न नमिल्ने भन्ने चाहिँ देखिँदैन, यो लेभलमा बाई गर्न मिल्यो। 232मा यसले रेसिस्टेन्स एरियाको सामना गर्नेछ, त्यसपछि यसको 260 को पहिलो टार्गेट र दोस्रो टार्गेट 280 को हुनेछ। लङ टर्ममा चाहिँ तपाईँले यसलाई पनि 400-500 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। केही हिसाबले इन्भेस्टमेन्ट पनि गर्न मिल्छ, किन भन्दा यो थोरै यसको एनपिएल सुधार भयो भने बिस्तारै यसको वितरणयोग्य मुनाफा पनि पोजिटिभ हुँदै जान सक्ने सम्भावना बढी नै छ है त। त्यसपछि एनआइएमबी पछि एनएमबी ब्याङ्क, सरी यता झुकिएछु म। त्यसपछि सिटिजन ब्याङ्क छ, सिटिजन 222मा नै चलिरहेछ, सिजेडबिआइएल। यसको पनि विथ भोल्युम इन्क्रिज छ होइन, मोमेन्टमको हिसाबले त्योभन्दा अझै राम्रो देखियो, फन्डामेन्टली पनि त्योभन्दा अलिकति बेटर देखियो। यद्यपि इपिएस त्यसको भन्दा कम, एनआइएमबीको भन्दा कम, यसको त्योभन्दा बेटर पक्ष भनेको एनपिएल हो, बुक भ्यालु त्यसको भन्दा कम नै छ। अर्को यसको राम्रो पक्ष भनेको चाहिँ सस्तोमा अलिकति कम सप्लाई छ है। यसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने 7 करोड 24 लाख किता पब्लिक सेयर छ, प्रमोटर 7.53 करोड किता छ होइन। मोमेन्टम आउँदाखेरि यसमा निकै राम्रो मुभ पहिला पनि आउने गरेको हो, यसपटकको मुभ चाहिँ अलि स्पिडमा गइरहेछ, यो भोल्युम पनि राम्रो छ, बढ्दो छ। यसले सामना गर्छ 233मा पहिलो रेसिस्टेन्स, त्यसपछि 60, आफ्टर that 280 भनेपछि 300 सम्मको टार्गेट ब्याङ्कमा राम्रै मुभ देखियो भने अपेक्षा राख्न सक्ने देखियो है। अहिले पनि बाई गर्न मिल्छ र यदि यो कम्पनीले फेरि पछिल्ला दिनहरूमा 208-10 भन्दा तल तल बस्ने साइडवेज गर्न थाल्यो भने चाहिँ निस्किनुपर्ने हुन्छ, स्टप लस गर्नुपर्ने हुन्छ। मोमेन्टम चाहिँ अहिलेसम्म राम्रो नै छ, यसले रेसिस्टेन्सको सामना 233मा गर्न सक्ने देखियो है। टार्गेटहरू मैले सर्ट टर्मको लागि त्यही भने लङ टर्ममा 400-500 कै टार्गेट यसमा राख्न सकियो है। यो भयो सिटिजन ब्याङ्क। त्यसपछि एलएसएल लक्ष्मी सनराइज, यो पनि अलिकति भोलाटाइल चाहिँ बढी नै छ, यद्यपि सप्लाई बढी हुँदाहुँदै पनि कमर्सियल ब्याङ्कमा खासै सप्लाईको मतलब गरिएको पाइँदैन। 11.92 करोड किता हो यसको टोटल सप्लाई पब्लिक सेयरको हिस्सा। एडीमा मजाले अकुमुलेसनै छ, पहिलो रेसिस्टेन्स एरियाको नियर पुग्दैछ। 244मा यसले पहिलो रेसिस्टेन्स एरियाको सामना गर्छ। यसले पछिल्लो समय 200सम्मको करेक्सन दिएको थियो। 44मा यसले रेसिस्टेन्सको सामना गर्छ 10 रुपियाँ। अब तपाईँ यसमा के भने चाहिँ तपाईँले तल्ल बसेर 220तिर किन्ने प्रयास गर्नुहोस् कि भने 240 44को ब्रेकआउट पछि किन्नुहोस् भन्ने सुझाव रहन्छ एलएसएलमा चाहिँ, किन अलिकति बढिसकेको छ यो है। फन्डामेन्टल आधारहरू त अघि हामीले हेरि नै हाल्यौँ। त्यसपछि माछापुच्छ्रे 234मा चलिरहेछ। पछिल्लो समय अलिक कम बढेको मध्ये लाग्छ मलाई, 208-10सम्म झऱ्यो, अहिले 234तिर छ। यसको रेसिस्टेन्स लगभग नियर आइपुगेको छ, 237मा छ। यसमा पनि त्यही हो कि भने तपाईँले 224-20को नजिकमा किन्ने प्रयास गर्नुहोस् कि ब्रेकआउट 238-40लाई ब्रेकआउट गर्छ भने तपाईँ 260देखि 260 पहिलो, 80 दोस्रो र 300 तेस्रो हुन्छ टार्गेट। लङ टर्ममा 400 500सम्मको, 500को पेरिफेरीसम्मको टार्गेट लङ टर्ममा राख्न मिल्छ। यसको अझ कम सप्लाई छ, सप्लाई कम भएकोमा हिमालयन र माछापुच्छ्रे सस्तो मध्ये छन् भनेर मैले भन्ने गरेको छु। हिमालयनलाई अलिकति फन्डामेन्टल एस्पेक्टले साथ दिएको छैन भने यसमा त्यो चाहिँ त्यस्तो खासै छैन। वितरण योग्य मुनाफा मात्रै कमजोर हो, अरू सबै इन्डिकेटरको आधारमा यो राम्रै छ है। वितरण योग्य मुनाफा अलिकति कम छ, इपिएस, एनपिएल अनि नेटवर्कको आधारमा चाहिँ यो कम्पनी राम्रै मान्न सकियो। सो अहिले पनि हजुर इन्ट्राडे लो बेसिसमा किताहरू जोड्ने प्रयास गर्दा हुन्छ। 220सम्म झर्न सक्ला, तर 220 भन्दा तल झर्छ र त्यहाँ साइडवेज बस्न थाल्छ भने स्टप लस गर्नुपर्ने हुन्छ है त। टार्गेटहरू त मैले भनिहालेँ, पहिलो टार्गेट अब फर्स्ट टार्गेट मिट गर्दैछ 38-40मा, त्यसपछि 60 80 हुँदै 300, यो स्विङको अपेक्षा त्यति छ। त्यसपछि अर्को कम्पनी हामी हेर्छौँ माछापुच्छ्रे पछि हजुरको हिमालयन ब्याङ्क 236मा चलिरहेछ। यसको पनि कुरा मैले अघि नै भने, कुरा त्यही नै हो। हिमालयन एसबिएल, हिमालयन ब्याङ्कको कुरा गर्नुहुन्छ भने हजुरको यसको चाहिँ अहिले 236मा मूल्य चलिरहेछ, मोमेन्टम राम्रो छ। यो पनि अलिकति सप्लाई कम नै छ, 5.85 करोड किता छ यसमा, सप्लाई कम भएकोमा सस्तै भनौँ। तर फन्डामेन्टलमा नेटवर्थ बाहेक अरू कुराहरूमा यो अलिकति कमजोर देखिएको छ। 171को नेटवर्थ ठिक छ, त्यो बाहेक अरू इन्डिकेटरहरूमा इपिएस वितरण योग्य मुनाफा माइनस नै छ, एनपिएल 7.68 छ। त्यो हिसाबले चाहिँ खासै रिकमेन्ड चाहिँ मैले गरिनँ यसलाई है। त्यसपछि हिमालयन पछि ग्लोबल आइएमई छ, जिबिआइएमईको 250तिर पुगिसक्यो। यो चाहिँ पछिल्लो समय राम्रै बढ्यो भन्दा हुन्छ, किन भन्दा लगभग लगभग 212बाट राम्रो इन्क्रिज हुँदै भोल्युमसहित माथि गइरहेछ 250तिर पहिलो टार्गेट यसले हिट गर्दैछ। यसको इपिएस वितरण योग्य मुनाफा राम्रै छ है, तर सर्वाधिक सप्लाई भएको कम्पनी पनि हो, सबैभन्दा बढी सप्लाई भएको कमर्सियल ब्याङ्क। यो अब तपाईँ बाईको लागि के भने एउटा करेक्सन कुर्नुपर्ने हुन्छ, के भने 250लाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने 280को पहिलो टार्गेट हुन्छ। आफ्टर that तपाईँले लगभग लगभग 315-20तिरको टार्गेट राख्न सक्नुहुन्छ। लङ टर्ममा चाहिँ यो 500देखि 600 टार्गेट राख्न मिल्ने कम्पनी हो है। त्यसपछि हजुरको सिटिजन माछापुच्छ्रे हिमालयन एनएमबी ब्याङ्क छ। एनएमबी पनि एकदमै राम्रो रेपुटेसन भएको ब्याङ्क हो, फन्डामेन्टल आधारहरू पनि राम्रै देखिए। पछिल्लो समय बढेको मूल्य हेर्नुहुन्छ भने कम बढेको मध्ये पर्यो यो, यद्यपि पहिलो रेसिस्टेन्स 260मा छ। अब तपाईँले यसलाई किन्नको लागि 247-50तिर बसेर मजाले किन्न मिल्छ भने 44भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। पहिलो टार्गेट हजुरको 260मा हुन्छ, त्यसपछि 270 हुँदै तपाईँले 300सम्मको टार्गेट राख्ने हो तत्कालको लागि। लङ टर्ममा यसको रेपुटेसन फन्डामेन्टल आधारहरू हेर्दाखेरि मैले 500देखि 600को रेसियोमा यो पुग्न सक्छ भन्ने आकलन गर्न सक्छु है। यो पनि फन्डामेन्टल्ली राम्रै लाग्छ मलाई। पिसिबिएल पनि अघि धेरै प्यारामिटरबाट राम्रो देखिएको कम्पनी हो होइन, अहिले कम नै बढेको छ भनौँ, 230तिरबाट बढ्न सुरु गरेको कम्पनी 260-30 रुपियाँ बढेको छ। वितरण योग्य मुनाफा 10भन्दा माथि नै देखिएको छ यसको, थोरै इन्भेस्टमेन्ट पनि गर्न मिल्यो, मूल्य पनि खासै धेरै महँगो छैन। सो यो पनि मलाई राम्रो लाग्यो, ती मिड रेन्जकोबाट लगानी इन्भेस्टमेन्ट गर्न मिल्ने खालको कम्पनी हो यो। बाईको लागि अहिले स्टप लस सेट गरेर 240भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने हिसाबले 280 पहिलो टार्गेट, 320 दोस्रो टार्गेट राखेर तेस्रो टार्गेट 350 जतिको राखेर जान सक्नुहुन्छ भने लङ टर्ममा यो पनि 500 देखि 600 को पेरिफेरीमा पुग्न सक्ने कम्पनी लाग्छ मलाई। त्यसपछि नेपाल ब्याङ्क लिमिटेड, यो एउटा आधारमा यो नेपाल ब्याङ्कलाई मैले अन्डर भ्यालु भन्छु, त्यो भनेको बुक भ्यालु है। 261 मूल्य चलिरहेको यो कम्पनीको नेटवर्थ हेर्नुहुन्छ भने 260 छ। हेर्नुहोस् त, आफ्नो नेटवर्थमै किन्न पाइएको एकमात्र कम्पनी भनेको यही हो। सायद नेप्सेमै अरू कम्पनी छैन जो नेटवर्थमै किन्न पाइन्छ है, त्यो चाहिँ नेपाल ब्याङ्क लिमिटेड नै हो। र पछिल्लो समय खासै बढेको छैन, जोखिम पनि मजाले लिन मिल्छ जस्तो लाग्छ। यदि यो कम्पनी 250 भन्दा तल बस्न थाल्यो, साइडवेज बस्न थाल्यो भने चाहिँ तपाईँ स्टप लस गर्नुपर्ने हुन्छ। होइन भने पहिलो टार्गेट तपाईँले 280 राखेर त्यसपछि 320 को दोस्रो टार्गेट लिएर इन्ट्री गर्न मिल्छ। यसको सबै कुराहरू इपिएसहरू, एनपिएलहरू त्यसको आधारमा सबै बेटर छ। यसको अलिक कमजोर पक्ष भनेको वितरण योग्य मुनाफा हो, त्यो चाहिँ जम्मा 2.78% मात्रै छ। बाई गर्न मिल्छ, इन्भेस्ट पनि गर्न मिल्छ, किन भन्दाखेरि नेटवर्थ नै 260 छ, हामीले मजाले इन्भेस्ट गर्न मिल्ने भनेको कम्पनी हो नेपाल ब्याङ्क लिमिटेड। एडिबिएल, यसको पनि अरू प्यारामिटरको आधारमा राम्रो हो, तर त्यही एउटा वितरण योग्य मुनाफा चाहिँ यसमा वितरण योग्य मुनाफा राम्रै छ। अझ फोर्थ क्वार्टरमा अझ बेटर बनाउँछ यसले जहिले पनि। 299मा चलिरहेको यो कम्पनी अहिले बाई गर्न मिल्ने लेभलतिर देख्छु मैले। 280सम्म झरेको थियो भने 300तिर छ। एकपटक त यो बिचमा 400सम्म पनि पुग्यो होइन, अहिले 300मा छ। बाई गर्न मिल्ने ठाउँमा मैले देख्छु यो कम्पनीलाई। हजुरले लाभांश केन्द्रित भएर पनि लगानी गर्न मिल्ने मध्येको एउटा कम्पनी हो एडिबिएल। हाइली भोलाटाइल पनि हुने गर्छ, बढ्दाखेरि राम्रो मोमेन्टम पनि दिने गर्छ। सो बाई गर्न मिल्ने जोनमा छ एडिबिएल। 200-300 को नजिकतिर तपाईँले बसेर किता जोड्नु भए फरक पर्दैन। र टार्गेटको कुरा गर्नुहुन्छ भने 350 पहिलो टार्गेट राख्नुभए हुन्छ। त्यसपछि तपाईँले 400 जतिको मिड टर्मको टार्गेट, लङ टर्ममा यो 600-700 सम्मको अपेक्षा राख्न मिल्ने कम्पनी हो है। त्यसपछि अर्को छ SBL, Siddhartha bank limited. SBL बिचमा निकै राम्रो मानिएको कम्पनी, पहिला एकचोटि धेरै नै राम्रो पर्फर्मेन्स गर्थ्यो, तर रिपोर्टमा अलिकति नेटवर्थ एकदम एक्सिलेन्ट छ, 207 छ, सबै इपिएस पनि ठिकै छ। यसको वितरण योग्य मुनाफा खासै राम्रो नबन्नाले लगानीकर्ताको अलिकति कम आकर्षण बन्न पुगेको यो कम्पनीमा। हजुरले 304मा देख्नु भएको छ यो कम्पनीलाई। अहिले स्टप लस राख्नुपर्ने हुन्छ, किन भन्दा पछिल्लो समय लगभग 263बाटै बढेको हो यो कम्पनी। 290तिर क्लोजिङ दियो भोल्युमसहित भने स्टप लस गर्ने हिसाबले पहिलो टार्गेट 314को छ। आफ्टर that 340 हुँदै 60, 80, 400सम्मको टार्गेट हुन्छ यसमा। यसलाई तपाईँले अलिक इन्भेस्ट भन्दा पनि ट्रेडको एङ्गलबाट हेर्नुहोस्, किनभने यो अलिक बढी नै भोलाटाइल हुने स्टक हो है। इन्भेस्ट भन्दा पनि त्यसरी जाँदा ठिक होला। लङ टर्मको टार्गेट सिद्धार्थ ब्याङ्कमा तपाईँले 500देखि 600को राख्न सक्नुहुन्छ। सानिमा ब्याङ्क धेरै एङ्गलबाट सानिमा चाहिँ उचित छ है, त्योभन्दा अतिशयोक्ति नै हुँदैन। धेरै एङ्गलबाट, लाभांशको हिसाबले, धेरै एङ्गलबाट, एनपिएलको हिसाबले, इपिएसको हिसाबले, सबै एङ्गलबाट सानिमा ब्याङ्क एक्सिलेन्ट छ। अहिले बाई गर्न मिल्ने ठाउँमा पनि छ। 315देखि लिएर हजुरले 330को लेभललाई अकुमुलेसन जोन अथवा बाई गर्ने लेभलको रूपमा लिनुभयो हुन्छ। यसले जब 333को लेभल तोड्छ त्यसपछि सिधा टार्गेट पहिलो चाहिँ 360, 380 हुँदै 400को टार्गेट राखेर तपाईँ यसमा जान मिल्ने हो। लङ टर्ममा चाहिँ मैले यसलाई 600देखि 700को यात्रा यसले दिन्छ भन्ने आकलन गरेको छु। 300मा किन्नेहरूले लङ टर्म राख्नुभयो भने डबलसम्म बनाउन सक्ने सम्भाव्यता बढिरहेको छु यसमा चाहिँ मैले है। यो पनि बेस्ट अफ the best लाग्छ मलाई सानिमा ब्याङ्क। एनआइसी एसिया चाहिँ अब यो धोकेबाज ब्याङ्क जस्तो लाग्छ मलाई। यसले चाहिँ कहिले पनि लगानीकर्तालाई अहिलेसम्म खुसी दिएको छैन, तर ट्रेडको एङ्गलबाट यो कम्पनी ठिक छ है सरहरू। अब चाहिँ किन भन्दा धेरै घटेको छ। यसमा भोलाटिलिटीको कुरा गर्नु चाहिँ एकदम भोलाटाइल स्टक हो यो, छिटो छिटो बढ्ने, ठुल्ठुलो अङ्कले बढ्ने खालको कम्पनी हो, प्रायः त्यही नेचर देखिन्छ। अहिले बाई गर्न मिल्छ। 350भन्दा तल बस्ने साइडवेज हुने गर्न थाल्यो भने स्टप लस गर्ने हिसाबले ट्रेडको लागि चाहिँ यो कम्पनीलाई तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेकै लेभलहरूमा बाई गर्न मिल्छ। टार्गेट पहिलो तपाईँले लगभग 420 जतिको राख्नुहोस्, अनि तपाईँको 480 हुँदै थर्ड टार्गेट चाहिँ 500 जतिको, लङ टर्ममा 500देखि 600-700सम्मको टार्गेट यसमा राख्न मिल्ने देखिन्छ। वित्तीय विवरण सुधार गर्यो भने पुरानो हाई 800-900 पुगेको थियो, त्यसम्म पनि अपेक्षा हामीले एनआइसीमा गर्न सक्छौँ। वित्तीय अवस्था सुधार्नु पर्यो यसले। एसबिआई हरेक वर्ष लाभांश दिन्छ यसले होइन, क्यास र बोनस सेयर मिलाएर दिने गर्छ। सबै कुराहरू ठिकै राम्रै छ।
नेट यसको वितरणको मुनाफा 10 भन्दा माथि नै छ, फेरि पनि त्यही अपेक्षा गर्न सक्छौँ। स्टप लस 390 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले अहिले चलिरहेकै रेटमा पनि इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। टार्गेट हजुरले 1मा 450 र 2मा चाहिँ हजुरले 520 जतिको टार्गेट राख्न मिल्छ। लङ टर्ममा 600-700 को आकलन गर्न सकिन्छ। नबिल ब्याङ्क 500मा चलिरहेछ। नबिल अब ब्रान्ड नै भइहाल्यो है। नबिल ब्याङ्क एउटा ब्रान्ड हो जसले चाहिँ विगतमा त मान्छेहरूलाई करोडपति पनि बनायो भन्दा हुन्छ। अहिले लामो समय साइडवेज छ होइन। तपाईँले हेर्नुहोस्, यदि नबिल ब्याङ्कले चाहिँ यो लेभल 530 को लेभल ब्रेक दिन्छ भने सिधा टार्गेट 527 हुँदै 600 को राख्न सकिन्छ है। सो लाभांश क्षमता 10 भन्दा माथि नै देखिन्छ, इन्भेस्ट पनि गर्न मिल्छ 500 को लेभलमा नबिललाई भन्ने लाग्छ मलाई। अहिलेको लेभलमा खासै बढाएको छैन, लगानीको लागि अहिले बेस्ट मध्ये एउटा कम्पनी यो पनि हो। लङ टर्ममा हजुरले चाहिँ 1000सम्मको टार्गेट राख्न मिल्छ नबिल ब्याङ्कमा है मेरो विचारमा चाहिँ, किन भन्दा यसको रेपुटेसन धेरै कुराहरू छ, त्यसको कारणले गर्दाखेरि अब पहिला 1600 पुगेको थियो, योभन्दा अगाडिको बुलमा 1600 भन्दा पनि बढी पुगेको जस्तो लाग्छ। मैले नै 1500 माथि बेचेको हो भने पनि त्यो हिसाबले चाहिँ पुगेको कारणले पुग्छ भन्दा पनि अब यसको रेपुटेसन, बिजनेस सबै आधारमा चाहिँ 1000 चाहिँ टच गर्नुपर्ने हो। स्ट्यान्डर्ड चार्टर र एभरेस्ट त अब ब्रान्ड नै भइहाले होइन। स्ट्यान्डर्ड चार्टर ब्याङ्क पछिल्लो समय लगभग लगभग 720 तिरबाट घट्न थालेको 628 इपिएस वितरण एनपिएल सबै आधारमा बेटर छ। स्टप लस राख्नु होला, 620 भन्दा तल बस्न थाल्यो भने चाहिँ तपाईँले स्टप लस गर्ने हिसाबले इन्ट्राडे लो बेसिसमा अहिले पनि किन्न मिल्छ। 665 टार्गेट फर्स्ट र 725 को सेकेन्ड टार्गेट राखेर। एभरेस्ट ब्याङ्क सर्वाधिक महँगो छ यो, तर सबैभन्दा बेस्ट पनि देखियो फन्डामेन्टल आधारहरूमा, त्यो कारणले महँगो हुनु स्वाभाविक कुरा नै भइहाल्यो। एकदम राम्रो क्यान्डल बनेको छ, यसले 718 को target sooner or later very fast achieve गर्ने सम्भावना प्रबल रह्यो। सबैभन्दा बढी लाभांश क्षमता भएको कारणले पनि यसमा अलि बढी आकर्षण रहेको हुनसक्छ। 718 को टार्गेट चाहिँ यो स्विङमा पक्कै पनि यसले एचिभ गर्ने सम्भावना प्रबल छ है त। र यसरी चाहिँ यो सेक्टर वाइज प्राविधिक अवस्थाको कुरा भयो। लङ टर्ममा एभरेस्ट र स्ट्यान्डर्डको तपाईँले 1000 माथिकै आकलन गर्न सक्नुहुन्छ है। टार्गेटहरू 1000-1200 सम्मको टार्गेट राख्न मिल्छ यिनीहरूमा। अब यो डिफ्रेन्ट कम्पनीबाट तपाईँले आफ्नो पोर्टफोलियो कसरी मिलाउनुहुन्छ त, त्यो आफैमा एउटा चुनौतीपूर्ण कुरा हो। अब अहिलेको मूल्यमा धेरै कुराले हेर्दाखेरि तपाईँले मिड रेन्जकोबाट राम्रो लाभांश क्षमता भएकोमा चाहिँ एक नम्बर एउटा राख्नै पर्ने, राख्नै मिल्ने, ढुक्क भएर लगानी गर्न मिल्ने कम्पनीको रूपमा मैले सानिमा देखेँ मेरो विचारमा है। सानिमा ब्याङ्कलाई तपाईँले मूल्य पनि खासै महँगो छैन र लाभांश क्षमताको आधारमा पनि यो सानिमा ब्याङ्क इन्भेस्ट पनि अझै पनि गर्न मिल्ने देखिन्छ। एक नम्बरमा मैले चोइसमा यो राखेँ है त। त्यसपछि पिसिबिएल पनि 10 जतिको क्षमता देखियो, यता एडिबिएलको पनि लगभग त्यही क्षमता देखियो है। त्यो दुईटा मध्ये एउटा कम्पनी राख्न सक्नुहुन्छ। त्यसपछि उता तपाईँको अलि सप्लाई कम भएकोबाट मुभ जान सक्ने सम्भावना भएको, थोरै फन्डामेन्टल पनि सपोर्ट गरेकोबाट एउटा माछापुच्छ्रे ब्याङ्क पनि तपाईँले पोर्टफोलियोमा राख्न मिल्यो। खासै बढेको पनि छैन, सेक्टरमा अलिक सप्लाई कम भएकोमा सस्तो कम्पनी भएको कारणले ट्रेडको लागि है। अब त्यसपछि हजुरको Nabil, Standard Charter, Nabil bank छ एउटा, त्यो पनि राख्न मिल्ने खालको एउटा पोर्टफोलियोमा। अनि तपाईँले यो स्ट्यान्डर्ड चार्टर, एभरेस्ट र अनि एसबिआई टाइपको यो तिन किसिम, यो चाहिँ तपाईँको सप्लाई अलिकति कम, प्रायः जसो लाभांश चाहिँ मिक्स मार्क्स गरेर क्यासमा अलिक बढी फोकस गर्ने, भारतको पनि लगानी रहेको भनौँ न होइन, नेपालको मात्रै नभएर, नेपाल सरकारको मात्रै नभएर, नेपाल सरकार भन्नायो भारतको पनि लगानी भएका एसबिआई, स्ट्यान्डर्ड चार्टर, एभरेस्ट हुन् क्यारे। यो तिनवटा ब्याङ्क चाहिँ अलिक डिफ्रेन्ट नेचरको छ, मतलब यो नेचरकोबाट एउटा। अब कसरी हुने भयो त, चारवटा कम्पनी कसरी राख्नु नै भयो त भन्दा एउटा अब लाभांश केन्द्रित भएर तपाईँको सस्तो ठिकै राम्रो मूल्यमा चाहिँ रहेको सानिमा ब्याङ्कलाई राखिदिँदा भइहाल्यो। त्यसपछि हजुरले ट्रेडको लागि माछापुच्छ्रे लिनुभयो, दुईवटा भइहाल्यो। एभरेस्ट, स्ट्यान्डर्ड र एसबिआई मध्ये एउटा गर्दा तपाईँको तिनवटा भइहाल्यो। त्यसपछि नबिल अनि एडिबिएल, पिसिबिएल यो टाइपकोबाट एउटा गरेर हजुरले चाहिँ चारवटासम्म आफ्नो पोर्टफोलियोको आकारको आधारमा राख्नु मिल्यो। एउटा मात्रै लिनुहुन्छ भने सानिमा नै उत्कृष्ट लाग्छ होइन। दुईवटा लिनुहुन्छ भने सानिमा प्लस हजुरले माछापुच्छ्रे गरे पनि भइहाल्यो होइन।
यसरी चाहिँ मिलाएर तपाईले राख्न सक्नुहुन्छ। यद्यपि मैले भनेको बाहेक कम्पनीहरू राम्रो नै छैन त्यो होइन। मैले भन्न खोजेको कुरा के भने जस्तो तपाईले सस्तो नै सस्तो प्रभु, कुमारी, एनआइएमबी र सिटिजन यो चारवटा लिनुभन्दा डिफ्रेन्ट क्याटेगोरीको लिनुहोस् हैन। अनि महँगो नै महँगो एभरेस्ट, स्ट्यान्डर्ड, नबिल यिनी मात्र लिनुभन्दा सस्तो पनि लिनुहोस्। अनि लाभांश क्षमता केन्द्रित मात्रै भएर लगानी गर्नु मात्रै भन्दा अलिकति सप्लाई कम भएकोबाट पनि एउटा लिनुहोस्। त्यसरी मिलाउनुहोस्, डिफ्रेन्ट क्याटेगोरी मात्रै मिलाउनुहोस् भन्ने मेरो अभिप्राय हो। यद्यपि मैले अघि फन्डामेन्टल आधार, प्राविधिक आधारहरू खरिदको लागि भनि नै सकेको छु। त्यसको आधारमा स्वतः तपाईँले डिसिजन पनि लिन सक्नुहुन्छ, पोर्टफोलियो मिलाउन सक्नुहुन्छ। सर्ट, मिड, लङ टर्मको लागि पनि अहिले लगानीको लागि ब्याङ्क उपयुक्त देखिएको कारणले आज जोडेँ। यति रह्यो ब्याङ्कको बारेमा। अब तपाईलाई सबैभन्दा पहिला कुन सेक्टरको बारेमा विश्लेषण आइदिए हुन्थ्यो भन्ने लाग्छ, कमेन्ट गरिदिनु होला, मैले प्रयास गर्नेछु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।